लुम्बिनी प्रदेशका प्रहरी प्रमुख तथा हालसालै बढुवा भएका एआईजी टेकप्रसाद राईले लुम्बिनी प्रदेशमा लागू औषध, सवारी दुर्घटना, आत्महत्याका घटनाहरू मुख्य समस्याका रूपमा देखिएको बताउनु भएको छ। सोमबार लुम्बिनी प्रदेशका प्रहरी कार्यालय दाङले आयोजना गरेको पत्रकार भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा राईले उक्त घटनाहरूलाई हेरेर नेपाल प्रहरीले वार्षिक कार्य योजना 2079 लागू गरेको जानकारी दिनुभएको छ। यस कार्यालयमा आइसकेपछि अनुसन्धान गर्दै गर्दा र दैनिक रूपमा हुने घटनाहरूमध्ये लागू औषध, दुर्घटना, आत्महत्याका घटना मुख्य समस्या रहेको उहाँले भन्नुभयो। त्यसमा सीमा अपराधहरू र फैसला कार्यान्वयनलाई मुख्य प्राथमिकतामा राखेर केही गर्न सकिन्छ कि भनी 5वटा कार्य योजनाहरू बनाएर लागू गरिएको हो। सीमा तस्करी नियन्त्रण, लागू औषध नियन्त्रण, आत्महत्या न्यूनीकरण, फैसला कार्यान्वयन र सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी कार्य योजना 2079 बनाई फागुन 4 गतेदेखि कार्यान्वयनमा ल्याएको उहाँले बताउनु भएको छ। एआईजी राईले आफू सरुवा भएर आएको 49 दिनमा लुम्बिनी प्रदेशका 12वटै जिल्लामा पुगेर निरीक्षण तथा अनुगमन गरेको जानकारी दिनुभयो। अहिलेसम्म पनि नागरिकहरूलाई प्रहरीको निशुल्क सेवा हुन्छ भन्ने जानकारी नै छैन। उहाँले भन्नुभयो, प्रहरी कार्यालयमा जाँदा निवेदन लेख्नका लागि 500 देखि 5000 सम्म शुल्क तिरेको पाइयो। यो तत्काल रोक्न मैले यसअघि नै निर्देशन दिइसकेको छु। प्रहरीको सेवा निशुल्क छ भन्ने फर्म्याट तयार गरेर प्रदेशभर निशुल्क निवेदनको लागि व्यवस्थापन गरिसकेको उहाँले बताउनु भएको छ। त्यस्तै नागरिकले 100मा फोन गर्दा वा प्रहरी कार्यालयमा फोन गर्दा प्रहरी कर्मचारीले आफ्नो परिचय समेत नदिई कुरा गर्ने गरेको गुनासो बढेपछि प्रदेश प्रहरी कार्यालयका हरेक युनिटले कसैले फोन गरेमा कार्यालयको नामसहित आफ्नो परिचय उल्लेख हुने गरी नागरिकलाई सेवा प्रवाह गर्न निर्देशन दिएको उहाँले बताउनु भएको छ। राईले लुम्बिनी प्रदेशभित्र प्रहरीबाट गरिने कार्य सम्पादन एवं सेवा प्रवाह सम्बन्धी गुनासो गर्न हटलाइन नम्बर, इमेल र फेसबुक पेजको व्यवस्था गरिएको जानकारी दिनुभयो। केही दिन पहिले मात्र डीआईजीबाट एआईजीमा बढुवा हुनुभएका राई विदाई भएर सोमबार नै दाङबाट जानुभएको छ। अनेमसंघ क्रान्तिकारी दाङले घोराहीमा एक महिलामाथि जबरजस्ती करणी गर्नेलाई कानूनी कारवाही गर्न माग गरेको छ। संगठनका अध्यक्ष दिलकुमारी बुढाले आज एक विज्ञप्ति जारी गर्दै श्रीमानको उपचारका लागि खर्च जुटाउन माग्दै हिँड्ने महिलामाथि भएको सामूहिक बलात्कारको घटनाले आफ्नो संगठनको गम्भीर ध्यान आकर्षण भएको बताउनुभयो। गत 26 गते राति घोराही उपमहानगरपालिका वडा नम्बर 17 बस्ने 29 वर्षीय महिलामाथि सामूहिक बलात्कार भएको थियो। सडकको पेटीमा बस्दै दम्पति मध्ये श्रीमानलाई कुटपिट गर्दै रातको 1:30 बजे सामूहिक बलात्कार गर्नु महिलामाथिको यौन शोषण र सामाजिक अपराध हो, बुढाले भन्नुभयो। स्थापनाकालदेखि नै न्याय र समानताको पक्षमा संगठनले संघर्ष गर्दै आइरहेको बताउँदै पटक पटक यस्ता घटना दोहोरिनु मानव सभ्यतामा कलंक भएको दावी गर्नुभयो। तसर्थ महिला हिंसा अन्त्यका लागि दोषीलाई हदैसम्मको कारवाहीको माग गर्दछौं, विज्ञप्तिमा भनिएको छ। गाउँ गाउँमा यस्ता घटना हुँदै आएको बताउँदै संविधानले परिकल्पना गरे अनुसार गरिबी, अभाव र अशिक्षाको अन्त्य तथा शिक्षा, स्वास्थ्य र रोजगारलाई मौलिक हकको रूपमा कार्यान्वयनका लागि विज्ञप्ति मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराइएको छ। यसैगरी महिलामाथि घट्ने हत्या र हिंसाका घटनालाई समाजकै गम्भीर प्रकृतिको अपराध ठानी जनचेतनामूलक अभियानमा आफ्नो तर्फबाट सहयोग गरिदिनु हुन र घटनाका दोषीलाई पक्राउ गरी हदैसम्मको कानूनी कारवाही गर्न पत्रकार, विद्यार्थी, बुद्धिजीवी, मजदुर, किसान तथा आम नागरिक समाजलाई अपील गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ लिएसँगै राष्ट्रपति कार्यालय शीतल निवासमा पदभार ग्रहण गर्नुभएको छ। उहाँले सोमबार पदभार ग्रहण गर्दै राजदूत नियुक्तिको निर्णयमा हस्ताक्षर गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 282 को 1 बमोजिम इजिप्टका लागि नेपालका आवासीय राजदूत सुशील कुमार लम्साललाई मोरक्को अधिराज्यका लागि समेत गैर आवासीय नेपाली राजदूत पदमा नियुक्त गर्नुभएको छ। पौडेलले यही फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित हुनुभएको हो। उहाँले राष्ट्रपति कार्यालयमा आज आयोजित विशेष समारोहमा कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। नेपालको संविधानमा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ।
निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी लगातार दुई कार्यकाल पूरा गरी शीतल निवासबाट विदा हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेल गाडीसम्मै पुगेर भण्डारीलाई विदाई गर्नुभएको छ। राष्ट्रपति भण्डारी शीतल निवासबाट बालुवाटार स्थित छोरीको निवासमा जानुभएको छ। उहाँ बुढा नीलकण्ठ स्थित निजी निवासमा जाने भनिए पनि मर्मतको काम पूरा नभएकाले उहाँ छोरीको निवासमा जानुभएको हो। निवर्तमान राष्ट्रपति भण्डारीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आँखी झ्याल उपहार दिएर विदाई गर्नुभएको छ। उहाँ शीतल निवासबाट निजी निवास जाँदै गर्दा नेपाली सेनाको टोलीले टुडीखेलबाट 21 तोपको सलामी दिएको थियो। भण्डारी 2072 कार्तिक 11 गते राष्ट्रपति पदमा पहिलो पटक निर्वाचित हुनुभएको थियो। त्यसपछि पनि उहाँ दोस्रो कार्यकालका लागि 2074 साल फागुन 29 गते निर्वाचित हुनुभएको थियो। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र तुलसीपुरले दुईवटा एनसेल टावरको विद्युत काटेको छ। वितरण केन्द्रले हापुरेको र मोतीपुरको टावरको लाइन काटेको हो। विद्युतको बक्यौता रकम नबुझाएको भन्दै आइतबार ती टावरको लाइन काटिएको वितरण केन्द्र प्रमुख ज्ञानप्रसाद फर्सालले बताउनु भएको छ। मोतीपुर टावरको 6,11,494 महसुल छ, जरिवानासहित 7.5 लाख भएको छ। सोही टावरको विद्युत महसुल नबुझाएको करिब 2 वर्ष हुन लागेको छ। त्यस्तै हापुरेको टावरले पनि 2 वर्षदेखि विद्युतको महसुल बुझाएको छैन। 5,20,805 रुपैयाँ बक्यौता छ भने जरिवाना गर्दा 6.5 लाख बढी हुन्छ। उनीहरूलाई पटक पटक भाडा बुझाउन अनुरोध गर्दा पनि कुनै चासो नदिएपछि लाइन नै काटिएको हो। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गरेको छ। अनुदान कटौतीसँगै अब सबै प्रकारका रासायनिक मलको मूल्य साबिकको भन्दा महँगो हुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलका अनुसार 26 फागुन अघिको तुलनामा अब युरिया मल किलोमा 11 रुपैयाँ, डीएपी किलोमा 7 रुपैयाँ र पोटास किलोमा 9 रुपैयाँले महँगो भएको छ। बढेको मूल्य अनुसार अब युरिया मलको प्रति किलो किसान मूल्य 25 रुपैयाँ, डीएपीको 50 रुपैयाँ र पोटासको 40 रुपैयाँ कायम भएको छ। यसअघि 14 रुपैयाँमा युरिया, 43 रुपैयाँमा डीएपी र 31 रुपैयाँ किलोमा पोटास किन्न पाइन्थ्यो। सरकारले रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान घटाउने नीति लिए अनुसार सरकारले दिने अनुदान घटाउँदा किसानलाई बेच्ने मूल्य बढेको मन्त्रालयले जनाएको छ। 26 फागुन अघि मलमा समग्र 77% किसान अनुदान रहेकोमा त्यसलाई कटौती गरेर 59.4%मा झारिएको मन्त्रालयले जनाएको छ। 11.78%ले अनुदान कटौती गर्दा किसानलाई मलको खरिद लागत बढेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार युरिया मलको अनुदान 80.11%बाट घटाएर 64.49% कायम गरिएको छ। यस्तै डीएपी मलको अनुदान 59.4%बाट घटाएर 52.38%मा सीमित गरिएको छ भने पोटासमा दिँदै आइएको 58.2% अनुदानलाई घटाएर 46.09% कायम गरिएको मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयले मलमाथिको परनिर्भरता बढ्दै गएको भन्दै सरकारी लागत कम गर्न अनुदान घटाउन दिएको निर्देशनका आधारमा मलको मूल्य बढाउने निर्णय भएको मन्त्रालयले जनाएको छ। बढेको मूल्यमा मलको बिक्री र बजार अनुगमनका लागि मन्त्रालयले गृह मन्त्रालयलाई आग्रह समेत गरेको छ। राप्ती नदीमा नदीजन्य पदार्थको चोरी निकासी बढेको छ। स्थानीय सरकारले ठेक्का नलगाउँदा अवैध रूपमा नदीजन्य पदार्थको उत्खनन र चोरी निकासी बढेको हो। समुदायका नागरिकले नदी तथा खोलामा हुने अवैध उत्खननको निगरानी गरेका छन्। लमही 6 बलरामपुर घाटबाट अवैध उत्खनन गरेर निकासी गर्न थालिएको दुईवटा ट्र्याक्टर नियन्त्रणमा लिएर वडा प्रहरी कार्यालय लमहीको जिम्मा लगाइएको छ। रा 1 त 2466 र रा 1 त 4092 नम्बरको ट्र्याक्टर नियन्त्रणमा लिइएको बलरामपुर टोल विकास संस्थाका सचिव सूर्यप्रसाद चौधरीले जानकारी दिनुभएको छ। स्थानीय सरकारले ठेक्का लगाउन ढिलाइ गरेकाले पनि नदी र खोलामा चोरी बढेको छ।
बर्दियाको बाँसगढीमा मोटरसाइकल दुर्घटना हुँदा कोहलपुरका एक युवकको मृत्यु भएको छ। आइतबार राति 11:55 बजेको समयमा भे 6 प 9015 नम्बरको मोटरसाइकल दुर्घटना भएको इलाका प्रहरी कार्यालय मोतीपुर बाँसगढीले जनाएको छ। बाँसगढी 5 केदारेश्वर धाम नजिकै भएको दुर्घटनामा परेर कोहलपुर 1 कौशिला नगरका 29 वर्षीय केशव धिताल गम्भीर घाइते भएका थिए। घाइते भएका धिताललाई उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुर पुर्याइएको थियो। उनको उपचारकै क्रममा अस्पतालमा मृत्यु भएको इलाका प्रहरी कार्यालय मोतीपुर बाँसगढीले जनाएको छ। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मगर भाषा साहित्य तथा संस्कृति प्रतिष्ठान केन्द्र दाङको आयोजनामा आजदेखि दाङको घोराहीमा 2 दिने मगर घाम भाषा प्रशिक्षण कार्यक्रम सुरु भएको छ। मगर भाषा साहित्य तथा संस्कृति प्रतिष्ठान केन्द्र दाङका अध्यक्ष कृतिमान पुनको अध्यक्षतामा सम्पन्न कार्यक्रममा बोल्ने वक्ताहरूले मगर भाषाको महत्वको बारेमा प्रकाश पार्नु भएको थियो। मुलुकको समग्र विकासका लागि हरेक भाषा तथा संस्कृतिको संरक्षण हुनुपर्ने धारणा उहाँले व्यक्त गर्नुभएको छ। सबै भाषाको संरक्षणका लागि राज्यले विशेष ध्यान दिनुपर्ने उहाँको भनाइरहेको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेपाल मगर संघ लुम्बिनी प्रदेशका सल्लाहकार हरिमान पुनले स्थानीय भाषाहरूलाई सरकारी कामकाजमा प्रयोग गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उपाध्यक्ष खगेन्द्र पुनको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन महासचिव प्रकाश पुनले गर्नुभएको थियो।